निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर बिक्री बापत लाग्ने पुँजीगत लाभकर घटाउने सर्वोच्चको फैसला केही दिन यता लगातार संघीय संसदमा छलफलको विषय बनेको छ। फैसला पुनरावलोकनदेखि न्यायिक निर्णय परीक्षण गर्नुपर्ने सम्मको बहस संसद र संसदीय समितिमा चल्न थालेका छन्।
एनसेलको पुँजीगत लाभकर प्रकरणमा सर्वोच्च अदालतले भदौ 9 गते गरेको फैसला यतिखेर संसदभित्रै बहसको विषय बनेको छ। भारी मात्रामा एनसेलको कर घटाउने गरी भएको पछिल्लो फैसलाप्रति सांसदहरूले चासो व्यक्त गरेका हुन्। कर तिर्दै नतिर्ने अडानमा रहेको एनसेललाई गत माघमा प्रधान न्यायाधीशसहितको पूर्ण इजलासले कर तिर्नै पर्ने फैसला गरेको थियो। त्यही फैसला अनुसार ठूला करदाता कार्यालयले पुँजीगत लाभकर र विलम्ब शुल्कसहित 62 अर्ब 63 करोड रुपियाँ कर निर्धारण गर्यो। यस अघि तिरेको 23 अर्ब 57 करोड रुपियाँ कटाएर 39 अर्ब 6 करोड रुपियाँ एक साताभित्र तिर्न एनसेललाई वैशाख 3 गते पत्राचार गर्यो। तर एनसेलले करिब 14 अर्ब मात्र तिर्न सक्ने भन्दै त्यस विरुद्ध सर्वोच्चमा अर्को रिट दायर गर्यो। कर अधिकृतको निर्णय चित्त नबुझे आन्तरिक राजस्व विभागका महानिर्देशक सामु प्रशासकीय पुनरावलोकनमा जाने बाटो हुँदाहुँदै एनसेल सर्वोच्चमा जानु र त्यस रिटलाई सर्वोच्चले सहजै ग्रहण गर्नुलाई पनि सांसदहरूले स्वाभाविक ठानेका छैनन्।
उन्मुक्ति दिने निर्णय चाहिँ जो निर्णय भयो, यो निर्णय अलि असहज प्रकारको चाहिँ देखिन्छ। विधिको दृष्टिकोणले पनि यो पुनरावलोकन हुनु उपयुक्त हुन्छ भन्ने कुरा हो। किन त भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि फुल बेन्चले गरेको निर्णय त्यही समान स्तरको बेन्चले उल्टाउने गरिरहेको त्यति अभ्यास छैन। उल्टाउन त उल्टाउने गरिरहेका छन्, तर समान स्तरकै बेन्चले उल्टाउने गरिरहेको त्यति देखिँदैन। तर अहिले के देखियो त भन्दाखेरि पाँचजनाले गत माघमा पाँचजनाले गरेको चाहिँ तपाईँ फुल बेन्चको चाहिँ निर्णयलाई चाहिँ अहिले पनि फेरि पाँचजनाले चाहिँ बसेर जुन ढङ्गले उल्टाउने काम भयो त्यो उपयुक्त भएन भन्ने कुरा हो।
प्रतिनिधि सभामा फैसला पुनरावलोकनदेखि न्यायाधीशमाथि महाअभियोगसम्मको माग उठेको छ। संसदकै कानुन न्याय तथा मानवाधिकार समितिले विज्ञको मत लिएर फैसला अध्ययन गर्दैछ। कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनले पनि फैसलामाथि बहस हुनुलाई सामान्य भनेको छ।
जनताको प्रतिनिधिको थलो हो। हेर्नुहोस्, अन्त सडकमा त्यसको बारेमा चर्चा परिचर्चा गर्नुभन्दा त्यो ठाउँमा चर्चा परिचर्चा हुनु चाहिँ राम्रो पक्ष हो। हेर्नुहोस्, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। कुरा के रह्यो भन्दाखेरि त्यहाँबाट चर्चा हुँदाखेरि अवस्थामा अदालतको अवहेलना हुने किसिमबाट बिना प्रमाणले त्यो फैसलाको एगेन्स्टमा, यो अहिलेको एगेन्स्टमा गइरहेको छैन, अध्ययन गर्नुपर्छ भन्नु एगेन्स्ट होइन, त्यसरी हामी बुझ्नुपर्छ। फैसला अध्ययन गर्नु नै एगेन्स्ट होइन, त्यसको एगेन्स्टमा बिना आधारले कसैले केही बोल्दछ भने त्यो अवस्थामा कन्टेम्चुअल कुराहरू आउन सक्छ।
फैसलाको आलोचना भएपछि फैसलामा संलग्न एक न्यायाधीशले लेख नै लेखेर स्पष्टीकरण दिएका छन्। सर्वोच्च न्यायालयबाट भएको फैसलामाथि व्यवस्थापिकामा बहस हुने र त्यसको प्रतिवादमा न्यायाधीश नै अघि सर्नुपर्ने अवस्था आउनु न्यायिक स्वतन्त्रता, स्वच्छता र जनास्थाका दृष्टिले सुखद विषय होइन। यसले राज्यका दुई अङ्गबीच टकराव बढ्न सक्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।